भने हाल म अमेरिकाको मिचिगन स्टेट अन्तर्गत जनरल मोटर्स कम्पनी को गेस्ट्याम्प कम्पनी अन्तर्गत एज ए ट्रेनर पोजिसनमा कार्यरत छु। साथसाथै गुरुत्वाकर्षण सम्बन्धी अध्ययन, खोज र अनुसन्धान गरिरहेको छु। फलस्वरूप त्यसबाट प्राप्त भएका तथ्याङ्कहरू सार्वजनिक गर्ने कार्यक्रम आज राखिएको हुँदा यहाँहरू सबैलाई निमन्त्रणा गरिएको हो। म मेरो यो प्रेस विज्ञप्ति सर्वप्रथम म यो मेरो प्रेस विज्ञप्ति यहाँहरूलाई पढेर सुनाउन गइरहेको छु।
म यो बुझेर तपाईँलाई।
प्रिय पत्रकार मित्रहरू, ग्राभिटी इन्जिन खोज, अनुसन्धान तथा अध्ययन गर्ने क्रममा प्राप्त भएका तथ्याङ्कहरू सार्वजनिक गर्ने क्रममा यो पत्रकार सम्मेलन गरिएको हो। झापा गौरादह नगरपालिका वडा नम्बर 5 स्थायी घर भई हाल अमेरिकाको मिचिगन स्टेटमा पर्ने जनरल मोटर्स कम्पनी अन्तर्गत गेस्ट्याम्प कम्पनीमा एज ए ट्रेनर पदमा कार्यरत रही ग्राभिटी इन्जिन सम्बन्धी खोज, अध्ययन र अनुसन्धान गर्दै आएको कुरा जानकारी गराउँदछु। मेरो अध्ययन, अनुसन्धान र खोजका आधारमा निम्न तथ्याङ्कहरू प्राप्त गरेको छु। सर्वप्रथम नम्बर 1 मा ग्राभिटी इन्जिनको मूल सिद्धान्त। मैले कुन सिद्धान्तहरू अपनाएको छु त? भारी पेन्डुलमलाई डोरीको सहायताले झुन्ड्याएर त्यसलाई हल्लाई त्यसैबाट थोरै थोरै बल चोरेर त्यो बललाई फलिङ रकको उपकरणद्वारा प्रयोगमा ल्याई त्यसै बललाई 2 गुणा हुँदै 4 गुणा बनाई फेरि त्यो बललाई अर्को झुन्डिएको पेन्डुलम हल्लाउन प्रयोगमा ल्याउने, किनकि झुन्डिएको भारी वस्तुलाई हल्लाउन थोरै बल भए मात्र पुग्छ। गुरुत्वाकर्षणलाई जबसम्म बाध्य भएर काम गर्ने वातावरणको सिर्जना गर्न सकिँदैन तबसम्म यसलाई प्रयोगमा ल्याउन सकिँदैन। मेरो खोजको मूल लक्ष्य नै गुरुत्वाकर्षणलाई बाध्य भएर काम गर्ने वातावरणको सिर्जना गर्नु हो। यही सिद्धान्तलाई आधार मान्दै त्यो हल्लिरहेको पेन्डुलमबाट पनि थोरै थोरै बल चोरेर फलिङ रक सूत्र प्रयोग गरी त्यो बललाई 2 गुणा 4 गुणा बनाई अलिकति बलले पेन्डुलमलाई निरन्तर गराई त्यसबाट बचेको बलले डायनामा घुमाई विद्युत अथवा क्लिन इनर्जी निकाल्नु, जसबाट मानव जातिले बिजुली वा घरेलु काममा प्रयोग गर्न सकोस्। नम्बर 2 मा गुरुत्वाकर्षणको सबैभन्दा ठुलो कमजोरी नै पेन्डुलम हो। किन र कसरी? गुरुत्वाकर्षणबाट हरेक कुराहरू सतहमा पछारिन्छन् र चाल बन्द भएर रहन्छन्। पेन्डुलम पनि गुरुत्वाकर्षणले गर्दा एकपटक कुनै पनि भारी वजनदार वस्तुलाई डोरीमा झुन्ड्याएर एकपटक मजाले हल्लाउँदा त्यो 150 पटकदेखि 200 पटकसम्म हल्लिरहन्छ। त्यस्तै गुरुत्वाकर्षणले हरेक चिजको चाल बन्द गर्ने काम गर्दछ। त्यस्तै गुरुत्वाकर्षणको फोर्सले हल्लिरहेको पेन्डुलमलाई गुरुत्वाकर्षणले रोक्न चाहन्छ, तर एकै पटक किन रोक्न सक्दैन? किन पटक पटक पेन्डुलम हल्लिरहन्छ? किनकि गुरुत्वाकर्षण बाध्य छ। र यही कारण हो कि जसबाट गुरुत्वाकर्षणको लामो समयसम्म चालमा रहिरहने प्रक्रिया पेन्डुलममा हुन्छ। गुरुत्वाकर्षणले हल्लिरहेको पेन्डुलमलाई हतपत रोक्न नसक्ने र रोकिहाले पनि केही समय लाग्ने भएकोले यही अर्थमा प्र्याक्टिकलको रिपोर्ट अनुसार गुरुत्वाकर्षणको सबैभन्दा ठुलो कमजोरी नै पेन्डुलम हो भनिएको हो। नम्बर 3 मा किन गुरुत्वाकर्षणबाट चल्ने ग्राभिटी इन्धन बल पत्ता लागिसकेको छ भनियो? कसरी? मैले यो विषयका बारेमा खोज, अध्ययन र अनुसन्धान गरेको 27 वर्ष भयो। फलस्वरूप यो अनुसन्धान र ल्याबको प्र्याक्टिकल रिपोर्टले के तथ्याङ्क भेटिएको छ भने एउटा 65 केजीको डिभाइस 7 फिटको लम्बाइमा डोरीको सहायताले झुन्ड्याउँदा त्यसलाई निरन्तर हल्लाइराख्न 4 देखि 5 केजीसम्म बल भए पर्याप्त हुन्छ। तर प्र्याक्टिकलको रिपोर्ट अनुसार के आयो भने जब 65 केजीको भारी वस्तुलाई एकपटक मजाले हल्लाएर छोड्दा हल्लिरहेको पेन्डुलम 11 पटकसम्म 6.5 केजी बल चोर्न सकिन्छ। त्यसले हामीलाई सित्तैमा 6.5 केजी दिएर पनि चालमा रहिरहन्छ। फलस्वरूप 11 पटक 6.5 केजी बल पाएपछि प्र्याक्टिकलमा त्यसलाई फलिङ रक झरिरहेको ढुङ्गा जुन सूत्र प्रयोग गरी 6.5 केजी बलले 11 केजी बल उचालेर छोडिदिन्छ, जसबाट 11 केजी बल पछारिँदा कम्तीमा पनि 18 देखि 22 केजी बलमा परिणत हुन्छ।
त्यसलाई गल प्रविधिबाट फेरि मल्टिपल गराई 40 देखि 45 केजी बल 11 पटक प्राप्त हुन्छ। तर हामीलाई 65 केजीको झुन्डिएको पेन्डुलम हल्लाउन बल वा इन्धन कति आवश्यकता छ त? जबकि 65 केजीको पेन्डुलमले हामीलाई 6.5 केजी बल दिइराखोस् भन्नको लागि 4 देखि 5 केजी बल मात्र चाहिएको छ। तर प्र्याक्टिकलको रिपोर्ट अनुसार 45 केजी बल 11 पटकसम्म प्राप्त गरिसकेका छौँ। हो, यही प्र्याक्टिकलको रिपोर्ट अनुसार हामीलाई इन्धन प्राप्त भएको हो। नम्बर 4 मा झरिरहेको ढुङ्गा फलिङ रक, यो एउटा सूत्र हो। फलिङ रक भनेको के हो? झरिरहेको ढुङ्गा सूत्र फलिङ रक भनेको कुनै पनि वस्तु हामीले सतहबाट उठाएर छोडिदिन्छौँ भने स्वतः रूपमा त्यसको वजन बढी सतहमा पछारिन्छ। जस्तै 1 केजी वस्तु उठाएर छोडिदिन्छौँ भने स्वतः रूपमा 1 केजी भन्दा भारी भई सतहमा पछारिन्छ, अथवा 1 केजीबाट 1.5 केजी, 2 केजीदेखि 2 केजीमा परिणत हुन्छ। यही प्रक्रियालाई सूत्र बनाई यस ग्राभिटी इन्जिनमा प्रयोग गरिएको छ। यसै प्रविधिलाई झरिरहेको ढुङ्गा फलिङ रक भनिएको हो। आफै टिप्ने र आफै, 5 नम्बरमा आफै टिप्ने र आफै खस्ने उपकरणको आविष्कार भइसकेको छ। किन र कसरी? जबकि कुनै पनि निर्जीव वस्तुमा चालको प्रक्रिया हेर्दा कुनै पनि बाहिरी शक्ति आउटपुट इनर्जी प्रयोग नगरी आफै आफै प्रयोगमा आउँछ भने त्यो केले गरायो त? किन त्यो त्यसमा गुरुत्वाकर्षण बाध्य भएर, किनकि त्यसमा गुरुत्वाकर्षणले बाध्य भएर काम गर्ने वातावरणको सिर्जना गर्न सफल भइसकेका छौँ। त्यस्तै रूपमा यो असम्भव थियो, तर फलिङ रकको सूत्र सिद्धान्त उपकरणको प्र्याक्टिकल अनुसार यो सफल भएरै छाड्यो। जसरी असम्भव कुराहरूलाई सम्भव बनाउन उपकरणको आवश्यकता पर्दछ। उपकरणको काम नै असम्भव कुरालाई सम्भव बनाउनु। संसारमा आफै टिप्ने र आफै खसाल्ने अहिलेसम्म नभएको र प्र्याक्टिकलको रिपोर्ट अनुसार आफै टिप्ने र आफै खसाल्ने उपकरणको आविष्कार भइसकेको छ। पेन्डुलम भनेको के हो? एउटा वजनदार डिभाइसलाई डोरीको सहायताले झुन्डाई एकपटक मजाले हल्लाएर छोडिदिँदा चालमा आई हल्लिरहने प्रक्रियालाई नै पेन्डुलम भनिन्छ। 7 नम्बरमा यो खोज कहाँसम्म पुग्यो, सफल हुन के के कुराको आवश्यकता पर्ला, कति समय लाग्ला? सबैभन्दा पहिले म एक नेपाली भएको कारण गर्व लाग्दछ, किनकि आज 27 वर्षको अनुसन्धान अध्ययन र खोजको आधारमा भन्नुपर्दा अहिलेसम्म विश्वमा गरिएको ग्राभिटी इन्जिन खोज अनुसन्धान गरिएका मध्ये किन सफल भएन, किन छोडिए, किन त्यसलाई पूर्ण खोजको विषय बनाएन? किनकि उनीहरूले अपनाएको सिद्धान्त नै गलत थियो। म चाहिँ किन यसलाई निरन्तरता दिन चाहन्छु? यस इन्जिनमा अरूभन्दा फाइदा के छ त? किनकि हामीलाई यसबाट प्राप्त भएको बल अथवा इन्धन यहाँ छ भनेर देखाउन र त्यो बल र इन्धनलाई कसरी कुन ठाउँमा प्रयोग गर्ने भनेर प्र्याक्टिकल रिपोर्टले देखाइसकेको छ। यस इन्जिनमा ससाना तथा ठुला उपकरणहरू प्रयोग गरिएका छन्। यसको चाल र वातावरणलाई अध्ययन गर्दा यो इन्जिन 75% पूर्णता पाइसकेको यसको प्र्याक्टिकल रिपोर्टमा प्राप्त भएको कुरा हो। यस इन्जिनमा बल इन्धन यहाँनिर छ भनेर प्रष्ट देखाउन सक्छौँ। त्यो बललाई केमा प्रयोग गर्ने भनेर बाटो देखाउन सक्छौँ। म यही प्रक्रियालाई पुरा गर्न डिजिटल प्रोफेसनल ल्याबको खोजीमा छु। अपेक्षा गरिएका र आवश्यकीय प्रविधि उपलब्धता भएको खण्डमा यो सिद्धान्त निकट समयमै पुष्टि हुनेछ। यसभन्दा पहिले झापाको गौरादा नगरपालिका अन्तर्गत यसै ग्राभिटी इन्जिनको उपकरणहरूमध्ये 16औं उपकरणको अभ्यास गरेको थिएँ मैले। आदरणीय पत्रकार मित्रहरू, यसमा के छ भनेदेखि विश्वमा धेरै ग्राभिटी इन्जिनहरू खोज गरिएका छन्, सर्च गरिएका छन्। हामीहरू युट्युब अथवा गुगल च्यानलहरू मार्फत पनि देख्न सक्छौँ, तर तिनीहरू बनाइएका छन् र युट्युबमा हालिएको छन्, त्यस पछाडि कन्टिन्यू कसैले पनि गरेका छैनन्। किन गरेनन्, के कारण गरेनन्, त्यो हामीहरू सबैले बुझ्न सक्छौँ कि त्यसमा कुनै एउटा आधार थिएन, त्यसमा जुन सफल हुने त्यसमा कन्टिन्यू गर्ने आधार थिएन भने जुन मैले गरिरहेको वातावरण छ, जुन मैले गरिरहेको इन्जिन छ, त्यसमा चाहिँ के छ त, विशेष के छ भन्दाखेरि त्यसमा हामी बल केबाट प्रयोग गरिएको छ र केमा प्रयोग गर्ने र कुन प्रविधि र कुन सिद्धान्तको आधारमा यो सफल हुन्छ भनेर पुष्टि गर्न सक्छौँ। हामीसँग भिडियो छ, हामीसँग प्रमाणहरू छन्, हामीहरूसँग त्यसलाई प्रत्यक्ष हेर्न सक्छौँ। अझ मलाई अलिकति मिडियाहरूको सुविधा भइदिएको भए मेरो ल्याबसम्म नै मिडियाहरू पुग्न सक्ने भइदिएदेखि म यहाँहरूलाई प्रत्यक्ष ल्याबमै प्र्याक्टिकल गरेर देखाउन सक्ने, तर त्यो अहिले असम्भव होला नहोला, त्यो भविष्यको कुरा हो। तर मेरो खोज निरन्तर जारी रहनेछ। सबैभन्दा पहिला के स्पष्ट पार्न चाहन्छु भनेदेखि गौरादह नगरपालिका अन्तर्गत मैले एउटा उपकरणको प्र्याक्टिकल गरेको थिएँ 2011मा। म अमेरिका जानुभन्दा अगाडि यसै खोजको सिलसिलामा म अमेरिका पुगेको हुँ। त्यसमा मैले के तथ्याङ्क प्राप्त गरेको थिएँ भने जुन एउटा अटो रोटेट, जुन यो बोर्डमा पनि देख्न सकिन्छ, हामीहरू यो लेफ्ट साइडको कर्नरमा जुन पिक्चर छ त्यसमा त्यो पिक्चर चाहिँ सोह्रौँ उपकरण हो यो इन्जिनको। र मेरो ल्याब साँघुरो भएको कारणले गर्दाखेरि पुरा इन्जिनको तस्बिरहरू निकाल्न नसके तापनि मैले भिडियोहरू केही ल्याएको छु, यहाँहरूलाई म देखाउन सक्नेछु, यहाँहरूले हेर्न सक्नुहुनेछ। र अर्को कुरा, यो कुनै नौलो विषय होइन, विश्वमा धेरैले गरेका छन्। कुरा स्पष्ट छ। कसरी भन्दाखेरि यसको मूल सिद्धान्त के हो, हामी अब सिद्धान्तपट्टि जाउँ। यसको मूल सिद्धान्त प्रिन्सिपल के हो भन्दाखेरि एउटा हल्लिरहेको पेन्डुलमबाट जबकि एउटा पेन्डुलमलाई हामीले एकपटक हल्लाएपछि 150देखि 200 पटकसम्म हल्लिन्छ, तर त्यो 200 पटकसम्म हल्लिँदाखेरि हामी 11 पटक त्यसबाट 6.5 किलो बल चोरेर पनि त्यो पेन्डुलम हल्लिरहन्छ। अनि त्यो 6.5 किलो बल जब 11 पटक हामीले चोर्छौँ, त्यो 11 पटक चोरेको त्यो बललाई फेरि हामीले फलिङ रकको सूत्र प्रयोग गरेर त्यो बललाई मल्टिप्लाई गराएर हामी के गर्छौँ त 45 किलोमा परिणत गर्न सक्छौँ त्यो बललाई। त्यो 6.5 किलो बलले 11 किलो बल उठाइसकेको छ प्र्याक्टिकलमा। किनभने यो मैले बोलेको कुराहरू भनेको मैले हरेक कुराहरू प्र्याक्टिकलको आधारमा बोल्दैछु। भोलि मिडियाले ल के हो त यो सत्य तथ्य कति छ, यसमा के कुराहरू छन् त सत्यता भनेर यहाँहरूले खोज्नुभयो भने प्रत्यक्ष हामीहरू देखाउन हेर्न सक्छौँ। जब 6.5 किलो बलले गल प्रविधिबाट 11.5 किलो बल, 11 किलो बल उचालेर हामी पछारिदिएपछि के हुन्छ त? 11 किलो बल उचालेर हामीले छोडिदियौँ भने के हुन्छ? 18देखि 22 किलोको बलमा सतहमा गएर पछारिन्छ। त्यो बललाई पनि अझ मल्टिप्लाई गरेर मैले 45 किलो बल निकालिसकेको छु। अब हामीलाई चाहिएको चाहिँ कति छ त? त्यो पेन्डुलमलाई कन्टिन्यू हामीलाई 45.5 किलो बल दिइरहोस् भनेर भन्नको लागि चाहिँ हामीलाई चाहिएको चाहिँ कति छ? हामीलाई चाहिएको छ 4देखि 5 किलो, तर हामीसँग छ 45 किलो। हो, यही आधारमा हामीहरू गुरुत्व आकर्षणबाट चल्ने ग्राभिटी इन्जिन बनाउन सफलताको नजिकै छौँ भनेको हो। अर्को कुरा, जुन मैले वातावरण सिर्जना गरेको छु, फलिङ रक झरिरहेको ढुङ्गा जुन एउटा उपकरण छ, यो उपकरण संसारमा अहिलेसम्म कहीँ पनि कसैले पनि प्रयोगमा ल्याएका थिएनन् र बनाएको पनि थिएनन्। यो उपकरण बनाउन फलिङ रक उपकरण जुन भिडियोमा छ त्यो म यहाँहरूलाई देखाउने छु। त्यो उपकरण मात्र बनाउनलाई मलाई 2 वर्ष लाग्यो, किनभने यो मेरो मस्तिष्कमा के भइरहेको थियो, कुनै पनि कुरा टिप्दै झर्दै आफै टिप्छ अनि झर्छ खसाल्छ। अनि मैले त्यहाँ मेरो ल्याबमा आउनुभएका धेरै अमेरिकन इन्जिनियर, नेपाली इन्जिनियरहरू आउनुभयो। उहाँहरूलाई मैले के भने, यहाँनिर यस्तो प्रक्रियाको वातावरण भइरहेको छ भनेर भन्दाखेरि उहाँहरूले यो कसरी सम्भव छ त, कुनै आउटपुट इनर्जी बिना, कुनै मानव संसाधन बिना कसरी यो सम्भव छ भन्दाखेरि तपाईँहरू पर्खिनुहोस्, म बनाउँछु अनि हेर्नुहोला भने। अनि उहाँहरूले चित्त बुझाउनु भयो। त्यस पछाडि 2 वर्ष लाग्यो त्यो फलिङ रक, जुन एउटा फलिङ रक भनेको यहाँ तस्बिरमा हेर्न सकिन्छ। यो जुन तस्बिर हो, यो तस्बिर हो, यो फलिङ रक सूत्र सिद्धान्त अनुसार पर्ने उपकरण हो, जसले चाहिँ 6.5 किलो बल प्रयोग गरेर हामी 11 किलो बल उचालेर छोडिदिन सक्छौँ। त्यस पछाडि हामीले गल प्रविधि भिडियोमा देखाउने नै छु।
त्यो बल प्रविधिबाट जब मैले त्यो फलिङ रक सिद्धान्त अनुसार, सूत्र अनुसार त्यो ग्राभिटी जब त्यो वजनलाई उठाएर पछार्न सफल भए त मैले इन्जिनियरहरूलाई देखाएँ। त्यस्तै वातावरणले अब एउटा पेन्डुलमबाट अर्को पेन्डुलममा निकालिएको बल हुन्छ, जुन एउटा पेन्डुलम हल्लिरहेको एउटा पेन्डुलमबाट जुन बल निकालिएको छ त्यो बललाई फेरि प्रयोग गर्नलाई हामीलाई कस्तो उपकरणको आवश्यकता पर्ला भन्दाखेरि प्रमाणसहित आजभन्दा 7 वर्ष अगाडि खिचेको मैले आफै नक्सा तयार गरेको छु। यो उपकरण बनाउनु छ मलाई। यो उपकरण दुईटा पेन्डुलमको बिचमा प्रयोग हुनेछ, तर यो उपकरण बनाउन त्यति सजिलो छैन। यसलाई प्रोफेसनल डिजिटल ल्याबको खाँचो छ। यसलाई जतिसम्म अहिले यो बनाइएको त काठको छ, जुन यो अहिले ग्राभिटी इन्जिन जुन मैले रिसर्च गरिरहेको छु यो त एउटा डेमो मात्रै हो। यसले कसरी काम गर्छ र कस्तो प्रभावकारी रूपमा यसले काम गर्छ, कसरी काम गर्छ भनेर एउटा स्ट्रक्चर देखाउने माध्यम मात्र हो। तर यसले डेमोमा पनि धेरै प्रभावकारी रूपमा काम गरिसकेको छ। पछि यसलाई फलामको बनाउन सकिन्छ, यसलाई विभिन्न प्रविधिद्वारा अब अहिलेको नयाँ टेक्नोलोजी, नयाँ नयाँ एडभान्स डिजिटल प्रोफेसनल ल्याबमा चाहिँ यसलाई विभिन्न किसिमका उपकरणहरू हामीहरू बनाउन सक्छौँ। अब यसमा बुझ्नुपर्ने कुरा के छ भनेदेखि म त्यहाँ जान सक्छु। मैले आजभन्दा 7 वर्ष अगाडि 2011मा कोरेको नक्सा हो यो। यसमा के छ त भन्दाखेरि यहाँ सूत्र र सिद्धान्तहरू छन्। केही कुराहरू म गोप्य पनि राख्न चाहन्छु किनभने मेरो पनि अलिकति व्यक्तिगत स्वार्थ होला यसमा, होइन? तर पनि मैले मूल सिद्धान्तहरू त यहाँहरूलाई सबै बताइसकेको छु। यो एउटा स्ट्रक्चर, एउटा उपकरण मात्र हो, यो 25औं उपकरण हो। किनभने जुन मैले गरिरहेको ग्राभिटी इन्जिनमा 40वटा भन्दा घटी, 40वटा भन्दा बढी त त्यो ससाना उपकरणहरू जडान गरिएका छन्। ठुला उपकरणहरू भिन्दा भिन्दै किसिमका उपकरणहरू जस्तै फलिङ रक भयो, एउटा पेन्डुलम भयो। पेन्डुलम के हो भन्दाखेरि पेन्डुलम पनि एउटा उपकरण हो। त्यसलाई मैले पेन्डुलम हल्लिरहेको बललाई चोरेर फलिङ रक मार्फत होइन विभिन्न उपकरणहरू जडान गरेको छु, जुन भिडियोमा म यहाँहरूलाई देखाउने नै छु। र यो जुन उपकरण छ यो 25औं उपकरण हो। यो बनाउन अहिले हेर्दाखेरि स्ट्रक्चर यस्तो छ जुन यसले भूमिका निर्वाह गर्छ नि, जस्तो फलिङ रकले जुन भूमिका निर्वाह गरिरहेको छ, एउटा रोमान्टिक क्रियाकलाप, एउटा चाल, एउटा हेर्दाखेरि मजा आउने खालको चाल हुन्छ नि, यसले पनि त्यस्तै चाल गरिरहेको छ। तर तपाईँहरूले केही समयको प्रतीक्षा गर्नुपर्नेछ। मलाई यदि त्यस्तै विविध सुविधा भएको ल्याब प्राप्त भयो भने म यो बनाएरै छाड्नेछु र देखाएरै छाड्नेछु। यो अर्थमा मैले चाहिँ हामीहरू ग्राभिटी इन्जिन बनाउन सफलताको नजिकै छौँ भनेर भन्न खोजेको हो।